नमस्ते। विश्वभर छरिरहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार, हार्दिक अभिवादन। अहिले हाम्रो देश नेपाल दुईवटा शत्रुहरूसँग लडिरहेको छ। एउटा शत्रु जो विश्वको साझा शत्रु बनेर आएको कोरोना भाइरस र अर्को शत्रु भारतीय नरेन्द्र मोदीको सरकार। भारतीय ज्यादती र दादागिरी अहिलेको चाहिँ नि परिप्रेक्ष्यमा एकदमै बढेर आएको छ। आज मात्र होइन, लगभग धेरै लामो समयदेखि इतिहासका कालखण्डहरूबाट नै भारतले नेपालमाथि जुन किसिमको हैकम जमाउन खोजिरहेको छ, जुन किसिमको विस्तारवादी योजना ल्याएर सिङ्गो नेपाललाई भारतले आफ्नो भूमिमा आफ्नो पकडमा पार्नको लागि जुन किसिमको हत्कण्डाहरू बिस्तारै बिस्तारै अपनाउँदै गइरहेको छ, अब हामी सब नेपालीहरूले निरीह भएर चुपचाप भएर घरको एउटा अँध्यारो कुनामा बसेर रमिता हेरिरहन अब हामी नेपालीहरूलाई हाम्रो स्वाभिमानले दिँदैन। तसर्थ सम्पूर्ण हामी नेपालीहरू देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, माटोलाई माया गर्ने, आफ्नो स्वाभिमानलाई माया गर्ने, देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नुपर्छ भनेर चाहिँ नि मन वचन र कर्मले लाग्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो आग्रह गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु कि भारतीय ज्यादतीको विरुद्ध, यो दादागिरीको विरुद्ध यही आउँदो जेठ 4 गते बेलुका 8 बजेदेखि 8 बजेर 5 मिनट जाँदासम्म जेठ 4 गतेदेखि 10 दिनसम्म लगातार सम्पूर्ण नेपालभरिका घर घरमा बत्ती निभाएर ब्ल्याकआउट गरौँ। भारतीय ज्यादती र भारतीय दादागिरीको हामीले यसरी नै जवाफ दिँदै जाउँ, यसरी नै खण्डन गर्दै जाउँ र यसरी नै एकजुट भएर आफ्नो राष्ट्रियताको विषयमा, आफ्नो मातृभूमिको विषयमा हामी आवाज उठाउँदै जाउँ। यसको लागि अहिले नेपालबाट ज्ञानेन्द्र साई, रवि लामिछाने, कुलमान घिसिङ, विनोद त्रिपाठी, निगम हुमागाई, धुर्मु सुन्तली लगायतको टिम खटिरहेको छ। साथै विद्यार्थी नेता हेमराज थापा पनि हुनुहुन्छ र अन्य धेरै देशलाई माया गर्ने शक्तिहरू एउटा फोरममा आइसक्नु भएको छ। आज दिउँसो मात्रै पनि मैले ज्ञानेन्द्र साईजीसँग पनि कुरा गरेँ, रवि लामिछाने दाईसँग पनि कुरा गरेँ, हिजो भर्खरै मैले प्रेम बानिया दाईसँग पनि देशको बारेमा, देशको सिमाना मिचिएको बारेमा धेरै बेर कुरा गरेँ। त्यसै गरिकन अन्य देशका बौद्धिक व्यक्तित्वहरूसँग म निरन्तर सम्पर्कमा छु अहिले पछिल्लो समयमा र देशमा भइरहेको यो जुन ज्यादती छ यसको विरुद्ध एकजुट हुन म सबैजनालाई आग्रह गरिरहेको छु, सबैजनालाई अनुरोध गरिरहेको छु। हामी नेपालीहरू भनेका विश्वमै कसैको चाहिँ गुलाम नबनेकाहरू आज ब्रिटिसले 100 वर्षसम्म पैतालाले कुल्चेको भारतसँग डराउनु पर्ने केही छैन साथीहरू। हामीले योसँग झुक्नु पर्ने भन्ने केही छैन साथीहरू। नडराउनुहोस् आफ्नो स्वाधीनताको पक्षमा, आफ्नो माटोको रक्षा गर्ने विषयमा। आफ्नी आमालाई आफ्नै चाहिँ नि छिमेकीले बार बार छातीमा लात हानेको यो पलमा अब हामीहरू अब पनि चुप लागेर बस्यौँ भने हामीले हामीलाई नेपाली नभने हुन्छ। तसर्थ सम्पूर्ण नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने साथीहरूले यो बेलामा तपाईँहरू सुतेर नबस्नुहोस्, तपाईँहरू फिल्म हेरेर नबस्नुहोस्, तपाईँहरू टिकटक बनाएर नबस्नुहोस्, तपाईँहरू जे सक्नुहुन्छ देशको बारेमा एक शब्द बोल्नुहोस्। आफूले सक्नुहुन्न भने कसैले लेखेको लेखहरू सेयर गरेर जनतासम्म पुर्याउने काम गर्नुहोस्। बोल्न सक्नेहरूले बोल्नुहोस्, लेख्न सक्नेहरूले लेख्नुहोस्। अब मैदानमा आउने त कुरा भएन, अहिले कोरोनाले चाहिँ नि लकडाउनको एउटा यस्तो स्थितिमा जनताहरूलाई घरभित्र बस्न बाध्य पारेको अवस्था छ। यो अवस्थामा हामीले घरभित्रैबाट क्रान्ति गरौँ। अब सडकमा निस्किँदाखेरि फेरि अब अर्को समस्या आउन सक्छ। लकडाउनलाई पालना हामीले गर्नै पर्छ, किनकि यो कोरोना भाइरस भोलि फैलियो भने भारतले सीमा मिचेको भन्दा खतरा हाम्रो देशलाई हुन्छ। तसर्थ हामीले यी दुईटै कुरालाई मध्यनजर गर्दै भारतीय ज्यादतीको विरुद्ध चाहिँ हामीले घरभित्रैबाट बसेर पनि बोलौँ, सिरकभित्रैबाट बसेर भए पनि बोलौँ, हामी हस्पिटलको बेडबाट भए पनि बोलौँ, जहाँबाट सकिन्छ त्यहाँ बोलौँ। र अझ म के भन्न चाहन्छु भने यो देशको रक्षा गर्नको लागि, सिमानाको रक्षा गर्नको लागि, मुलुकको रक्षा गर्नको लागि शरीरमा इमानको वर्दी पहिरेका तमाम यी राष्ट्रभक्त सेनाहरूलाई, तमाम यी वर्दी पहिरिएका राष्ट्रभक्तहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिलेको यस्तो विषम परिस्थितिमा तपाईहरूले देशको सर्वोच्च व्यक्तिबाट अनुमति लिएर भर्सक जानुस् काला पानी र घेर्नुहोस् त्यहाँको इलाका। तपाईहरूलाई हामीले यस्तै सङ्कटको अवधिमा मुलुकको रक्षा गर्नुहुन्छ भनेर विश्वास गरेका थियौँ। तपाईहरूको काम के हो? तपाईहरूको काम भनेको तिनै फटा नेताहरूलाई सलामी मार्ने र तिनीहरूको थोत्रो जुत्ता बोक्ने मात्र काम हो। देश सङ्कट परेको बेलामा तपाईहरूले अगाडि आउनुपर्छ। चाहे तपाईँलाई कसैले आदेश दियोस् या नदियोस् तपाईले भन्न सक्नुपर्छ, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मुलुक सङ्कटमा छ, हामीलाई आदेश दिनुहोस्, हामी गर्छौँ हाम्रो सिमानाको रक्षा, त्यसपछि हामी दिन्छौँ हाम्रो शत्रुलाई जवाफ। मुखले दिनु परे मुखले दिन्छौँ, लेखेर दिनु परे लेखेर दिन्छौँ र बन्दुकले दिनु परे पनि बन्दुकले जवाफ दिन्छौँ भनेर तपाईँहरू बोल्ने हिम्मत गर्नुहोस्। के नेपालीहरू सधैँभरि यही लाचारीपनहरूलाई हेरेर बसिरहने, सधैँभरि नै दलाल नेताहरूको पछाडि लागेर हामीले हाम्रो भूमिलाई चाहिँ आफ्नै आँखा अगाडि बेचिरहनु पर्ने, आफ्नै आमामाथि पटक पटक लात हान्दाखेरि पनि चुप लागेर आँखा बन्द गरेर पाखुरा चाहिँ नि यसरी बाँधेर बस्ने छोरा नालायक छोरा हो। अहिलेका नेताहरू भनेका त्यस्तै नेताहरू हुन्। भारतमा बस्ने, संविधान लेख्ने, सशस्त्र जनयुद्धको 10 वर्षे अवधिभर 8 वर्ष भारतमा लुकेर भारतीय चाहिँ नि इसारामा चाहिँ नेपालमा रोल्पामा बन्दुक पड्काउने यी तमाम नेताहरूलाई म के भन्न चाहन्छु भने, यदि देश र जनताको पक्षमा तपाईँहरू हुनुहुन्छ भने, देशको समृद्धिको पक्षमा तपाईँहरू हुनुहुन्छ भने यी भारतीय दलालहरू विरुद्ध तपाईँहरू किन बोल्न सक्नुहुन्न? सम्पूर्ण शक्ति हामी जनताहरूले तपाईँहरूलाई दिएर पठाएको छ। जनताको म्यान्डेट पाएर कुर्सीमा बसिसकेपछि त्यो कुर्सीको धर्म निभाउनु पर्छ कि पर्दैन? अन्तर्राष्ट्रिय मामलामा जानकार विज्ञहरूलाई तपाईँहरूले आफ्नो सरकारमा सामेल गर्नुपर्छ कि पर्दैन? देशमा अन्याय हुँदा, अत्याचार हुँदाखेरि नेपाली सेनाहरूलाई तपाईँहरूले ठाउँ ठाउँमा परिचालन गरेर उनीहरूलाई चाहिँ कर्तव्यनिष्ठ बनाउन सक्नुपर्छ कि पर्दैन? अहिले देश सङ्कटकालमा गुज्रिरहेको छ भन्ने त थाहा छ नि तपाईँहरूलाई। के सधैँभरि हामीले तपाईँहरूको गुलाम बनेर, तपाईँहरूको एकलौटी बन्दुकको नोकर भएर तपाईँहरूलाई हामीले जिउ जिउ हजुरी हजुरी गरिरहने र सत्तामा पुर्याइरहने, अनि तपाईँहरू यसै गरिकन देश लुटिरहने, त्यति मात्र नभएर आफ्नै देशमाथि छिमेकीले बुट बजार्दा निरीह बनेर चाहिँ नि बालुवाटारमा पार्टी मनाएर बस्ने, कुन नैतिकताले दिन्छ तपाईँहरूलाई यो गर्न? कुन हिसाब किताबमा तपाईँहरू देशको एउटा चाहिँ जिम्मेवार नेतृत्वमा रहनु भएको छ? शरम राख्नुहोस्, अलिकति इज्जत राख्नुहोस्। नेपालको अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भइसक्यो, नेपाली भन्न पनि हामीलाई अप्ठ्यारो लागिसक्यो। हाम्रो देशको स्वाभिमानलाई दिनदहाडै आफ्नो आँखा अगाडि चाहिँ नि विदेशीले लात हानेको हामी हेर्न सक्दैनौँ। परिचालन गर्नुहोस्। नेपालमा लगभग 98,000 सेना छन्। तपाईँहरू सक्नुहुन्न भने सेनालाई जिम्मा दिनुहोस्, सेनाले गर्छ सबै थोक। किन डराउनुहुन्छ? किन झुक्नुहुन्छ पटक पटक भारतीय ज्यादतीहरूसँग? जतिखेर ब्रिटिसको 100 वर्ष शासनकालमा भारतीयहरूमाथि ब्रिटिसहरूले लात्ती र मुड्की हानेका थिए र तिनीहरूको छातीमा बुटले कुल्चिएका थिए, त्यतिखेर वीर गोर्खाली सेनाहरूले ब्रिटिसहरूको छाती सेडेर भारतीयहरूलाई सहयोग गरेर भारतीय भूमिबाट ब्रिटिसहरूलाई लखेटेका थिए। याद गर्नुहोस्, नेपालीहरूको वीरताको इतिहासलाई नभुल्नुहोस्। वीर बलभद्र कुँवर, भक्ति थापा लगायतका विगतमा नेपालको लागि लडेका ती वीर सेनाहरूको रगतलाई नभुल्नुहोस्। जम्मा 70 जना मात्रै नालापानीको किल्लाभित्र आइमाई केटाकेटी र बुढाबुढीहरू रहेर ब्रिटिसहरूको तोप र गोलाको जवाफ ढुङ्गाले दिएका ती वीर गोर्खालीहरूको इतिहासलाई नभुल्नुहोस्। तपाईँले यति छिटै देश बेच्न पाउनुहुन्न, तपाईँले यति छिटै मुलुक बेच्न पाउनुहुन्न। हाम्रो नेपाल विश्वमा नै स्वतन्त्रता दिवस नमनाउने एकमात्र देश पर्छ। कैयौँ देशहरूमा पर्छ, अरू पनि छन्, तर नेपाल एक पर्छ। जतिखेर भारतको अस्तित्व थिएन त्यतिखेर नेपाल अलरेडी आफ्नो विरासतमा विराजमान थियो। पृथ्वीनारायण शाह लगायत हाम्रा पुराना पुराना राजा रजौटाहरू त्यतिखेर विदेशीहरूसँग नझुक्थे नचुक्थे। जङ्गबहादुरलाई सलामी चढाउने बेलायतले आज नेपालको यो स्थिति देखेर फिस्स हाँस्दो हो। शरम लाग्दैन नेताजीहरू तपाईँहरूलाई? म एउटा सामान्य नागरिक हुँदा त देशको लागि यति धेरै चिन्ता गर्छु भने देशको जिम्मेवार पदमा पुगेको व्यक्तिले यति छिटै आँखा बन्द गरेर चुपचाप बस्न मिल्छ? कतिचोटि भन्नुभयो तपाईँहरूले कूटनीतिक नोट ल्याउँछौँ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। मैले भनिसकेँ, हिजो पनि स्ट्याटस लेखेको थिएँ, तपाईँहरूको कूटनीतिक नोट भनेको टोयलेट पेपर हो, काम छैन यसको, यसले काम गर्दैन। एउटा विज्ञप्ति निकाल्नुहुन्छ तपाईँहरू, विज्ञप्तिको तल सिग्नेचर गर्न बिर्सनुहुन्छ भने तपाईँहरूलाई हामीले कसरी राष्ट्रभक्त नेता भन्ने? भारतले त्यो विज्ञप्ति हेऱ्यो भने के सोध्छ नेपालको बारेमा? अलिकति पनि आफ्नो पदीय मर्यादाको ख्याल गर्नु पर्दैन नेताजीहरू? भन्छन् केही सामाजिक सञ्जाल चलाउने दुई टक्काका केही व्यक्तिहरूले राष्ट्रपतिलाई गाली गरी, प्रधानमन्त्रीलाई गाली गरी, यसलाई गाली गरी, उसलाई गाली गरी। ए बाबा, तपाईँहरूका राष्ट्रपति, तपाईँहरूका प्रधानमन्त्रीलाई हामीले गाली नगर्नको लागि, राम्रो शब्द बोल्नको लागि यिनीहरूले के चाहिँ काम गरेका छन्? देशमा उल्लेखनीय काम गरेर देखाउनु पर्यो नि।
राम्रो काम गर्ने व्यक्तिलाई गाली गरिन्छ? कुलमान घिसिङलाई कसले गाली गर्छ? रवि लामिछानेलाई कसले गाली गर्छ? ज्ञानेन्द्र शाहीलाई कसले गाली गरेका छन्? जनताको लागि जसले बोलेको छ, जनताको लागि जसले आवाज उठाएको छ, तिनीहरू जबसम्म सही मार्गमा हुन्छन् तिनीहरूलाई हामीले साथ सपोर्ट दिनुपर्छ भनेर पहिलादेखि आवाज उठाइरहेको हो। अनि त यहाँ सामाजिक सञ्जाल फोहोर गर्ने, अर्काको चरित्र हत्या गर्ने, व्यक्तिको इज्जतमाथि दाग लगाउने, केही समाजमा नबिकेका, देशमा नबिकेका, आफ्नो मात्रै दादागिरी सम्झने, आफ्नो मात्रै वाइ वाइ सम्झने केही मान्छेहरू लागि परेका छन्। यस्ताहरूलाई पनि हामीले चाहिँ मुलुकबाट लखेट्नुपर्छ, किनभने यो दादागिरी चल्दैन। अब यस्तै यस्तै मान्छेहरूको झुन्डहरू चाहिँ भोलि सरकारमा पुग्यो भने एकै रातमा मुलुक बेच्छ। तसर्थ हामी नेपालीहरू जुनसुकै भेगमा भए पनि, जुनसुकै ठाउँमा भए पनि, जुनसुकै जात, धर्म, वर्ण, संस्कृति, जुनसुकै पार्टीलाई चाहिँ नि फलो गर्ने भए पनि, यदि तपाईँहरू देशलाई माया गर्ने हुनुहुन्छ भने, तपाईँहरू काङ्ग्रेसहरू हुनुहुन्छ भने पनि आउनुहोस्, कम्युनिस्टहरू हुनुहुन्छ भने पनि आउनुहोस्, विप्लवहरू हुनुहुन्छ भने पनि आउनुहोस्, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि राष्ट्रभक्त व्यक्तिहरू हुनुहुन्छ भने आउनुहोस् न, यो दलालहरूको विरुद्ध लडौँ हामी। भारतीय विस्तारवाद मुर्दाबाद भन्न केले रोकेको छ हामीलाई? जबकि भारतले हाम्रै चाहिँ नि छातीमा डोजर चलाउँदाखेरि हामी चुपचाप बस्नुपर्ने, निरीह हुनुपर्ने, अनि एउटा स्ट्याटस लेखेर सेना परिचालन गर भन्दा सेना परिचालन गर्न तैँले मुखले भने जस्तो सजिलो छ भन्छन्। भन्ने नै त मुखले हो, केले भन्ने? जवाफ त बन्दुकले मात्र होइन, मुखले पनि दिनुपर्छ र त्यो मुखको जवाफ एक दिन बन्दुकको गोलीभन्दा शक्तिशाली हुन्छ भन्ने कुरा हेक्का रहोस् यी गणतन्त्रका यी नवछोटे राजाहरूलाई र तिनका दरसन्तानहरूलाई। नेपाल सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र अविभाज्य राज्य हो, यो कुरामा दुई मत छैन। तर हाम्रो देशको सम्प्रभुतामाथि, हाम्रो देशको इमानमाथि, हाम्रो देशको राष्ट्रिय अखण्डता र भौगोलिक हाम्रो चाहिँ एकतामाथि प्रहार गर्नेहरूलाई हामी छोड्दैनौँ, चाहे त्यो मोदी होस्, चाहे त्यो जुनसुकै ठुलो शक्ति होस्। मैले भन्दै आएको छु पहिल्यैदेखि, पटक पटक आवाज उठाएको पनि छु यो विषयमा। हाम्रा जति पनि नेपाली दाजुभाइहरू छन् तिनीहरूको गोर्खा भर्ती बन्द गरियोस्। भारतीय गोर्खा भर्तीको भारतीय रेजिमेन्टमा अहिले लगभग 50,000 नेपाली सेनाहरू छन्। ती नेपाली सेनाहरूलाई नेपालले आफूलाई सङ्कटकाल पर्दाखेरि सबै नेपाल बोलाउन सक्ने उसको क्षमता छ, किनकि अन्तर्राष्ट्रिय सन्धिमा नै यो कुराको व्याख्या गरिएको छ कि नेपाल युद्धबाट गुज्रियो, अप्ठ्यारो परिस्थिति आयो भने भारतमा कार्यरत 50,000 नेपाली सेनाहरू नेपालको भूमिको रक्षाको लागि लड्नेछन् र पाकिस्तानको बोर्डरमा, जम्मू कश्मीरमा, कारगिलमा जसरी नेपाली सेनाहरू हाम्रो देशको दाजुभाइहरूले आफ्नो रगत बगाएका छन् भारतको मिट्टीको लागि, ती सब सैनिक जवानहरू भोलि नेपालमा आएर भारततिर बन्दुक तेर्स्यायो भने मोदी तिम्रो के हाल हुन्छ यो कुराको हेक्का राख। तसर्थ म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो सङ्कटको घडीमा हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। भारतीय ज्यादतीको चाहिँ हामीले चाहिँ पत्ता साफ गर्नुपर्छ, यिनीहरूको चाहिँ हामीले चाहिँ घोर विरोध गर्नुपर्छ, निन्दा गर्नुपर्छ।